फेरि पनि स्वागत छ आयन राई कोप्ची गाउँ भ्लगमा। आजको भ्लग चाहिँ एकदम रमाइलो ठाउँ गइरहेको छु है। त मेरो छोराले पनि वाक्कै लाएर अनि त्यो भ्लग बनाउनु चाहिँ मेरो अलिक घाँटी बसेको, यसरी नै माया गरिदिनुहोस् आयन राई कोप्ची गाउँ भ्लगलाई। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। अनि आजको भ्लग सुरु गरौँ है त त्यसमा आजको भ्लग।
यसले नमस्ते गर्न, टेस्ट गरिदिनु पऱ्यो कस्तो भएछ। खाना खान मन लाग्यो, डल्ले टिप्ने। ल, यहाँ चाहिँ बिहानको खाजा दाजुले रेडी गर्नुहुँदैछ। आजको मौसम चाहिँ एकदमै दामी। यहाँ बाइक रेडी गरिरहेको छु। अनि अयान यहाँ अब बसिरहेको छ। आज चाहिँ हामी तपाईँलाई अहिले देखाउँछु हामी चाहिँ कहाँ गएको भनेर। तर अब त्यस्तो घुम्नु चाहिँ गएको होइन, अब त्यहाँ गएर तपाईँहरूलाई म भन्नेछु है। आज चाहिँ हामी लागेको हाम्रो घरबाट हो, कामसाम सकेर भोलि पर्सि मात्रै आउने हामी। यहाँ 10 मिनटमा चाहिँ लागेको। मेरो चाहिँ स्वर अलिकति अहिलेको बिमारले के भन्नु, अब स्वर चाहिँ खाप्टुक भइरहेछ। तपाईँलाई अहिले भेट उता गएर बताउने छु ल। चलो।
माथि हो, डाइरेक्ट हो।
यसले नमस्ते गर्न यसले।
यसले पनि गरम भएछ।
यसले हेभी बुद्धिन्छ फेरि हाम्रो बिरालो जस्तै।
तर यिनीहरूले चाहिँ नागोसै भनेर सुत्छ अरे नि है।
आज चाहिँ तपाईँहरूलाई नयाँ ठाउँ हाम्रो होमस्टे आइरहेछ होइन, देख्नुहुन्छ। घुम्दै फिर्दै नयाँ ठाउँ। अयानले वाक्कै लगाएर छ कि नि। एकदम यो चाहिँ ओरिजिनल होमस्टे जस्तो हुन्छ है। सिन पनि दामी देख्छ अहिले, कालिम्पोङ देख्छ यहाँबाट। मेरो स्वर चाहिँ अलिक बसिरहेको छ। सबैजनालाई हामी चाहिँ ग्यासको टेन्सन छैन यहाँनिर। अर्ग्यानिक स्टाइलले अनिउले टेन्सन छैन। यो अन्त हो जिन्दगी चाहिँ। यता निस्क्यो हरियाली। यो चाहिँ सजना अस्ति नै हामीले खाइसक्यो, यो सजना अस्ति नै खाइसक्यो। यहाँनिर यो बी को कोले खानु भएको छ? यो चाहिँ अब हामी टिपेर चाहिँ खाने। यस्तो मिठो हुन्छ, सुसङको आपाले खान्थ्यो। मसिनो तितो चाहिँ अब डरलाग्दो तितो हुन्छ नि यो। मिठो चाहिँ मिठो हुन्छ। तितो चाहिँ भन्नै पर्दैन। प्रेसर लो हुनेले खायो भने चाहिँ ठडै हुन्छ यो चाहिँ। मलाई मेरो फेभरेट यो बी मसिनो हुन्छ कि। के गरेको होला यहाँ?
अघि भर्खर थियो उयो ज्याला।
आज जस्टिनहरूलाई पनि पठाउनुपर्छ यसो आएको बेला। कस्तो तपाएर ओभरडोज। अब गाउँमा त नि त त्यो मदपान बेच्ने मान्छेको अन्त डिभोर्स भयो, कति डुलेर मऱ्यो, कति रक्सी खाएर मऱ्यो, मेरैहरूको त ल्याइदिन्छ। सानीहरूले चाहिँ उहिले चाहिँ त्यो सानी चाहिँ बेच्थ्यो।
ए।
यो चाहिँ भोलि तपाईँहरूको लागि एकदम बिहान शनिबार भोलि चाहिँ एकदम यहाँ तपाईँहरूको लागि रेडी हुँदैछ यहाँनिर। यहाँ हाम्रो दाजुले रेडी गर्नुहुँदैछ हो। दाजु चाहिँ हाट बजाउनु आउँदैन, हाम्रो भाउजू बस्छ हो। एकदम अर्ग्यानिक टमाटर, भेन्डी, लौका, ए करेला, यहाँ अर्को पनि छ तपाईँहरूको लागि यहाँनिर।
माम बाँड्दैछु माम। ल अहिले गर्छु तँलाई ल। ल। ए नाना, यता फर्केर खानुहोस्। दादा, यता फर्किनुहोस् नाना भन्दे। ल।
कति छिटो खाना आमा।
दिउँ बडी, म तिमी खुवाइदिउँ है केटी। यो केटी क्या बाठी छ है। म तिमी खुवाइदिउँ। मलाई त क्या
यस्तै छ अरे।
गुड गर्ल छ नि।
मरिया मिसे यसलाई माया गर्छ।
मरिया मिसे माया गर्छ होइन।
आइसला बोजूलाई त जितियो।
भाइलाई कस्तो लाग्यो नयाँ होमस्टे?
राम्रै लाग्यो।
फर्स्ट हो तिम्रो? होमस्टे अयनले भनेर भनेर ल्याएको कि। यहाँ चाहिँ हामी पालाको त्यहाँ। सम्पूर्णमा गुड मर्निङ। आज चाहिँ हामी यहाँनिर हामी यो बोजू हराएर चाहिँ हामी बोजू खोज्नु जाँदैछ है। बोजू हराएर चाहिँ उसको हो, किनभने नि बोजूले चाहिँ वाइवाई किन्नु पठाएको नि त कि, आउँदै आएन कि, अन्त हामी बोजू खोज्नु गएको हो है बहिनी। ल है, आज चाहिँ हामी यहाँ अकुगम पिन्तामा आएको छ हो। अन्त यहाँ चाहिँ नि, यहाँ देख्नुहुँदैछ बहिनीको चाहिँ बोजूलाई चाहिँ वाइवाई लिनु पठाएको, आएकै छैन है। कुन दोकान गएको छ बहिनी? उपर। हामी चाहिँ खोज्नु जाँदैछ हो, फेरि बाटोमा वाइवाई खाइदियो भने होइन, वाइवाई खाइदिन्छ भनेर हामी चाहिँ जाँदैछ है। अहिले चाहिँ हामी पिन्ताममा छ है। लु हामी चाहिँ खोज्नु गएको, भेट्यो भने चाहिँ तपाईँहरूलाई खबर गर्छौँ है। आइपुगेछ, यहाँ वाइवाई बनिसकेको रहेछ। हामी चाहिँ यहाँनिर है खाँदैछ। ए मिठो भयो, आइसकेको छैन बोजू है। हामी पनि यहाँ ढिलो त घुमेरै आइपुगेछ। यी खाँदैछ अब। यी बोजू त अघि आइसकेको रहेछ। ल यहाँ चाहिँ बिहानको खाजा बनिँदैछ यहाँनिर। यहाँ अब आलुदम यहाँ सोङले बनाउँदैछ। हामी चाहिँ पर्खिरहेको छ, अब कहिले पाक्छ र खान्छ। यहाँ रोटी बनाउने अरे नि त, यहाँ बुझेर राखिरहेछ। यिनीहरू त वाइवाई खाइसक्यो हो। त्यो चिउरा। ल यहाँ टमाटर हो। जस्मिनले केही किन्नु भने फुलहरू त यति साह्रो फलेछ कि अब फुलेको छ। मजाले बेसन र अन्डा हालेर खानु त कस्तो मिठो हुन्छ। अब यहाँनिर गट्टा फेरि। ए म चाहिँ यहाँ जस्मिनको आइरहेको छु। यहाँ एकछिन माथि जाउँ त। अब हाम्रो 12 बजीको खाना यहाँ रेडी हुन आँट्यो। यहाँ चाहिँ कान्छीले पकाउँदैछ। यहाँ फेरि नियमले यहाँनिर हो घरकै गट्टा काट्दैछ।
जसलाई नजाऊ बुढो मरमा खगाउनु बस भनेको नि।
यता जिरा। ल अब चाहिँ मजा आउँदैछ यहाँ। अक्कु पर्खिरहेछ यहाँ। यिनी होमस्टेमा आएर मजा आइरहेछ यसलाई फेरि। कस्तो लाग्दैछ तिमीलाई होमस्टेमा भाइ?
होमस्टे कस्तो दामी छ क्या। तपाईँहरू पनि भिजिट गर्नुहोस् ल, कस्तो दामी छ।
तर अहिले चाहिँ तपाईँहरू नआउनुहोस्, यो डिसेम्बरतिर चाहिँ रेडी हुन्छ होला है। अहिले चाहिँ तपाईँको 30% 40% चाहिँ काम बाँकी छ है। यहाँ चाहिँ बनिदिनु छ। तपाईँहरूलाई फेरि जोड्नेछु है। यहाँको लोकल आँपमा चाहिँ यति बिना किरा निस्क्यो कि, किरा निस्केर चाहिँ अब के बनाउन आँटेको त्यो चाहिँ अहिले बादमा देखाउँछु। काटेर चाहिँ यतिको बनाएको छ है।
बनाना ए म्याङ्गो सेक।
ए सजिलो छ यहाँ चाहिँ, खाना खान मन लाग्यो डल्ले टिप्ने। अनि हुन्छ एउटा।
हो, बस्तीमा बसेर त्यसै अर्ग्यानिक भनेको चाहिँ होइन है। ल, खाने होइन दादा।
यो भात बेसी भयो मलाई।
दिपन तल जा अरे जोन मामाले अन्कल दिपेनको बुहारीसँग।
हुन्छ।
ल जान्छ अरे।
What is your बाजे name?
My name is Baje Tamang.
What is your mother name?
My name is Shyam Tamang.
What is your father name?
My name is
Sam.
What is your brother name?
My name is.
What is your brother name?
Dustin.
Oh.
Tamang.
What is your बोजू name?
My name is Boju Tamang.
A. मामा name?
My name is Dustin Tamang.
What is your माइजू name?
My name is Dustin Lepcha.
What is your माइजू name?
My name is Bharati Rai.
ए, अघिको चाहिँ यो ह्यान्डमेड आइसक्रिम बनाएको लोकल आँपको ओरिजिनल।
यसलाई सानो बनाएको हुन्छ नि। खायो होला हौ दादाले आइसक्रिम भन्छ। कहाँ सुत्छ यो बहिनी?
लो, ह्यान्डमेड आइसक्रिम गरममा।
चम्चीले खानु।
निस्क्यो?
ननिस्क्यो।
ऐसा। टुरिस्टहरूले त होटलतिर लुगा धोएर सुकाइदिन्छ। प्रिन्ताम, प्रिन्ताम भनेर मान्छेहरू कन्फ्युज हुँदो रहेछ कि, हाम्रो माथि बजारको प्रिन्ताम भनेर, कुमुदिनीको त्यहाँको। यो चाहिँ योक प्रिन्ताम, पालादेखि माथि। यिनीहरू चाहिँ घुमाउनु लागि यहाँ ल्याएको आज। यहाँबाट तपाईँले उता त्यो देख्दा, अब जुम गर्दा देख्दैन, राति देख्छ। यो चाहिँ सब कालिम्पोङ यता डल्लै कि, अलि देख्दैन है, धुम्म भइरहेछ सबैलाई। अन्त आज चाहिँ यसो यहाँनिर योक प्रिन्ताम है यो चाहिँ। अन्त यहाँनिर स्कुलको छेउमा चाहिँ यिनीहरू खेल्छु भनेर यहाँनिर आएको। अब एकछिन बसेर फर्किने है, एकदम रमाइलो भइरहेछ। गुड मर्निङ सबैजनालाई। आज चाहिँ यस्तो पर्दैछ पानी, हाम्रो बजारतिर चाहिँ परेको छ कि छैन होइन, यहाँ प्रिन्ताममा चाहिँ पानी पर्दैछ। तपाईँहरूलाई चाहिँ एउटा चिज देखाउन आँटेको है, हेर्नुहोस् ल, यो को कोले खानु भएको छ, यो के हो यो कमेन्ट गर्नुहोस् ल, यो को कोले खानु भएको छ। यो चाहिँ हामीलाई एक चला टिप्दैछ यहाँ, ए यहाँ छ। यिनीहरू चाहिँ गएको, पानी पऱ्यो है, म पनि लाग्नु पऱ्यो एकछिन चाहिँ। लु, सम्पूर्णमा फेरि आज लास्ट डे प्रिन्ताममा। अन्त यो होमस्टे चाहिँ तपाईँलाई मैले भनिहालेँ, डिसेम्बरमा सुरु हुन्छ, त्यति बेला चाहिँ फेरि आउने हामी। अनि आज चाहिँ हामी फर्केको, अन्त वेदर पनि दामी भएको छ आज, नुहाइधुवाइ गरेर बहिनीकोमा। अनि आज चाहिँ फेरि एकदम पानी पऱ्यो बिहान एकछिन होइन, अहिले चाहिँ एकदम सफा शीतल भइरहेको छ। यहाँ चाहिँ गरमले सक्दैन, विन्टरमा चाहिँ मजा आउँछ। यहाँनिर अयन पनि अब होमस्टे, होमस्टे भनिरहेको थियो, ढुक्कै भयो होला, ढुक्कै भयो होइन? हामी चाहिँ आज फर्किने। अन्त अहिले फेरि पनि तपाईँहरूलाई भन्दैछु, हामी चाहिँ यो प्रिन्ताम योक पालामाथि, हाम्रो चाहिँ माथि प्रिन्ताम रोड, प्रिन्ताम रोड भनेर कन्फ्युज हुँदो रहेछ कि। यो चाहिँ रेली पालाको माथि प्रिन्ताम, योक प्रिन्ताम है यो चाहिँ। आज चाहिँ हामी फर्किने, माछा फ्राई गर्दैछ नियमले लोकल। है, एकछिन तपाईँहरूलाई देखाउँछु है। चाहिँ फ्राई हुन्छ अहिले। यो चाहिँ ल्याएको। अघि टोटोला देखाइहालेँ होइन, माथि छ अहिले देखाइदिन्छु तपाईँहरूलाई। ए, रेडी। अब यहाँ सबै लिएर चाहिँ हामी रेडी भएको छ अब। फेरि लास्ट होमस्टे देखाइदिएँ। ल, मजाको बनाइदिएको छ। अस्ति सालोको बिहा पनि भएको यहाँ अगाडि। यहाँ अब यसलाई चाहिँ डिसेम्बरदेखि चाहिँ होमस्टे। अब यहाँ चाहिँ विन्टरमा चल्छ नि त, गरम हुन्छ अहिले चाहिँ, त्यही भएर चाहिँ। यहाँ तल चाहिँ तपाईँको यहाँबाट यो रोड बनिएको छ है, हामी आउँदादेखि नै थियो, पिच भएको थियो। तल चाहिँ एउटा गुम्बा छ, यहाँ चाहिँ जानु पाएन, म डिसेम्बरमा त फुल भिडियो गरिदिन्छु है।
चाहिँ हाम्रो होमस्टेको लास्ट डे हो। अन्त यहाँनिर अर्ग्यानिक चुलामा यहाँ खाना पाक्दैछ, यहाँ चिकन पाक्दैछ, भित्र माछा फ्राई हुँदैछ होइन। फर्स्ट ओपनिङ गरेको जतिको यो भर्खर नयाँ चुला बनाएको नै। ए, यो चाहिँ हाम्रो यी कलर दामी छ नि, अर्ग्यानिक जस्तै हुन्छ नि फेरि। यी मकै त चाहिँ हामीले खाएकै छैन है, राखिरहेको छ हामीले यहाँ हो। यो चाहिँ किचन हो। यो चाहिँ अझै कम्प्लिट भएको छैन। अब यो अलिक एक दुई दिनमा चाहिँ यो सबै यो चाहिँ होमस्टेको लागि नै बनाएको, कम्प्लिट गर्छ। यहाँनिर दाउरा, यहाँनिर टेबल, यहाँनिर अब यहाँनिर सब्जीहरू रोप्छ यहाँ अब। आमामा, यहाँनिर यो चाहिँ फेरि सजनाको बोट हो नि, अहिले सिजन सक्यो यसको चाहिँ। लास्ट लन्च गरेर चाहिँ जाने हो। अयन चाहिँ हो, पर यसलाई चाहिँ साह्रै होमस्टे भनेर यहीँ खाँदैछ। अब चाहिँ हामी लाग्ने आज चाहिँ खाजा खाएर। माछा फ्राई हुँदैछ लोकल।
एसडिओ बिडिओहरू कि?
उही नै हो, होमस्टेको मालिक चाहिँ हो। उसले अब यो सबै बनाएर चाहिँ हामी चाहिँ ओपनिङ गरिसकेको नयाँ चुल्हा सुल्हा। अब डिसेम्बरमा आउँदा चाहिँ बुक गर्नुपर्छ हामीले। तर हामी त केही प्रब्लम छैन, माथि गएर गर्दा पनि भइहाल्छ जस्तो।
1500 per rate, one day.
के के दिन्छ त्यसमा चाहिँ?
त्यसमा चिकन, मासु, अन्डा, लोकल कुखुरा, भेजिटेबल्स, सलाद सब पाउँछ।
तपाईँहरूको यसको अब नम्बर चाहिँ अहिले म हाल्दिनँ, कम्प्लिट भएर चाहिँ हालिदिन्छु तपाईँहरूलाई होइन। सुनि हाल्नु, टेस्ट गरिदिनु पऱ्यो कस्तो भएछ यो लोकल। दामी हुन्छ लोकल चाहिँ। अब खानासिन खाएर जाने हो।
जानुपर्ने रहेछ।
कहाँ गएको? Bye bye.
तिनैजना गएको।
ऊ अन्त सक्दैन अरे नि त फेरि।
स्याङ्मु।
अन्त के चाहिँ गर्नु?
ल, हामी चाहिँ लाग्यो। ल, ल, ल।
लु, आउनु जाँदा चाहिँ निकालिदिन्छु।
Bye bye.
Bye bye.
See you again.
See you again भनेर आएको।
लु, बाई, यहाँ बस्नु छिटो। दबाईमा त खाना।
क्या दामी भइरहेछ। क्र्याप टोक त, यसको उयो हुन्छ नि, क्र्याप उयो जुस। यसले ढाडहरू दुखेको पनि जाती हुन्छ, छिटो टक्क टोक न।
बुझ्नु पनि सक्छ, एक्टिभ पनि हुन्छ, पढ्नुमा सबमा ब्रेनी हुन्छ।
अँ, खा, गम, गम। देखाउँछु यहाँ आज अलिक दिन खोलिएको छ यहाँ, 10 माइल मङ्गलधाम प्रिन्तामबाट चाहिँ यतिको देख्छ। आज दिन खुलेको छैन।
तपाईँहरूले यो के होला भनेर सोचिरहनु भएको छ होला है। त्यही भ्लगमा भएको टोटोलाको फुल चाहिँ हामीले सुकाएर राखेको थियौँ है, राखेर चाहिँ अझै पनि राखेको छौँ है। तर हामीले अलिकति चाहिँ पकाएर खायौँ है, एकदमै मिठो हुँदो रहेछ है। Thank you for watching Ayan Rai Kopchi Gaun vlog.